दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो विशेष अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आजको यो विशेष अङ्कमा हामीसँग हुनुहुन्छ नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाको विद्यार्थी सङ्गठन अखिल समाजवादीका हुनुहुन्छ, महासचिव हुनुहुन्छ प्रकाश सिंह। उहाँसँग रहेर विशेष गरी पछिल्लो समय मुलुकमा शान्ति प्रक्रिया भएर पनि त्यो बेला चाहिँ मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा र प्रदेशको संरचनामा गइसके पश्चात पनि यति बेला दोस्रो कार्यकाल प्रदेश स्थानीय तह लगायतको दोस्रो कार्यकाल शुभारम्भ भइरहँदा तत्कालीन नेकपा माओवादीबाटै विभाजित एउटा चाहिँ पार्टीको एउटा अङ्गको रूपमा नेत्रविक्रम चन्द्रले नेतृत्व गरिराख्नु भएको छ र विशेष गरी अहिले पनि उहाँहरूले वर्तमान संविधानप्रति विभिन्न असमझदारी असहमति प्रकट गर्दै अहिले उहाँहरू भनौँ न आन्दोलनरत हुनुहुन्छ। केही समय अगाडिसम्म प्रतिबन्धित गरेको थियो राज्यले, तर अहिले चाहिँ उहाँ खुल्ला रूपमा भए तापनि राज्यसँगका असहमति छँदैछन् र विशेष गरी विगतमा जुन 10 वर्षे सशस्त्र युद्ध प्रारम्भ गरिसके पश्चात पनि वास्तवमै त्यो युद्धले जनताका अधिकार सम्बोधन गर्न नसकेको हो। वर्तमान संविधान 2072 ले पनि अझै जनताका अधिकारहरू चाहिँ सम्बोधन गर्न नसकेको हो त, अथवा चाहिँ विप्लवले अहिले आफ्नो सुरक्षितताका लागि मात्रै आन्दोलन गरिरहेको हो? यी यावत विषय र अब मुलुकको समाधानको विषय चाहिँ के हुन सक्छ त लगायतका विषयहरू र वर्तमान सरकारले गरेका गतिविधिका सन्दर्भमा पनि संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब हेर्नुहोस् त, हिजो चाहिँ जनताहरू पीडित भए, उत्पीडित वर्ग, उत्पीडित चाहिँ समुदाय, उत्पीडित जातिले चाहिँ अब अधिकार पाउनुपर्छ भनेर 10 वर्षे एउटा सशस्त्र युद्ध भयो। त्यस पश्चात यहाँहरूसँगै एउटा युद्ध लडिरहेको घटकहरू भित्रैको एउटा चाहिँ अब विभिन्न तहमा सरकारमा जाने बाहिर बस्ने भइरहेछ, संसदलाई वर्तमान संसदलाई स्वीकारिरहेछ। यहाँहरू चाहिँ अहिले पनि फेरि पनि सडकमै हुनुहुन्छ होइन? के कारणले चाहिँ अब फेरि चाहिँ युद्ध गर्ने कि अथवा चाहिँ यहाँहरूको उद्देश्य चाहिँ के हो? अब कहिलेसम्म यहाँहरू चाहिँ यो वर्तमान संविधानप्रति चाहिँ असमझदारी राख्दै गर्ने, कहिलेसम्म चाहिँ यो आन्दोलन होइन विद्रोह मात्रै गरिराख्ने? यहीँबाट प्रारम्भ गरे कार्यक्रम।
सर्वप्रथम तपाईँ लगायत तपाईँको टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु म। तपाईँले एकदमै सुरुमै महत्त्वपूर्ण क्वेसन सोध्नु भएको छ। अहिले हामी किन हिजो विभाजित भयौँ र अहिले हामी किन सडकमा छौँ भन्ने जो सन्दर्भ तपाईँले उठाउनु भएको छ, मलाई लाग्छ यो विषयमा धेरै बहस भइसकेका छन्। यद्यपि तपाईँले यो विषय उठाइसकेपछि मैले यसको केही रिजन चाहिँ भन्नुपर्छ, कारण भन्नुपर्छ। सर्वप्रथम त 2052 सालको महान जनयुद्ध किन भयो भन्ने पृष्ठभूमिमा हामी जानुपर्छ। साँच्चीकै मलाई लाग्छ त्यो बेलाको 40 बुँदे जो माग छ त्यो 40 बुँदे माग आजको दिनमा पुरा भएको छ छैन नि। त्यसो भने हाम्रो के थियो त भन्दा शान्ति प्रक्रिया आइसकेपछि सहरमा जनताले बुझ्दाखेरि जसले हलो जोत्छ त्यसको जमिन हुन्छ, जसले तपाईँको व्यवसाय गर्छ त्यो धनी हुन्छ, जसले तपाईँको चाहिँ मेहनत गर्छ त्यो चाहिँ त्यसको चाहिँ आनन्द मेहनत गर्ने लिन्छ, अथवा चाहिँ भनौँ न त्यो मान्छे अधिकार सम्पन्न हुन्छ। त्यो व्यवस्थाका लागि हामीले 10 वर्ष जनयुद्ध गरेका थियौँ। तर शान्ति प्रक्रियापछि भनौँ न 62-63 पछि ती एजेन्डाहरू माओवादीको मूल नेतृत्वले छोड्दै छोड्दै अहिले हिजो सामन्तवादी तपाईँको सत्तासँग चाहिँ घाँटी जोडेको काङ्ग्रेस एमाले जो सामन्तवादी सत्तालाई चाहिँ अलिकति तपाईँको चाहिँ भाग मागेर चाहिँ आफ्नो चाहिँ पार्टी र आफूलाई चाहिँ चलाइराखेको जो भनौँ न सङ्गठनहरू थिए, पार्टीहरू थिए, तिनकै पुच्छर तपाईँको चाहिँ तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी जसको नेतृत्व कमरेड प्रचण्ड गइसकेपछि अहिले हाम्रो महासचिव कमरेड विप्लवले त्यो बेला माओवादीले किन तपाईँको चाहिँ यत्रो 10 वर्ष जनयुद्ध गर्यो र किन मान्छे माओवादीको अपिलमा चाहिँ शहीद भए र दुःख गरे, योगदान किन गरे, त्यसको औचित्य पुष्टि नगरिकन हामीले यो सरकार र यो पुराना पार्टीहरूसँग चाहिँ तपाईँको सत्तामा जानुहुन्न भन्ने हामीले स्पष्ट बनायौँ र आफ्नो नयाँ एउटा गोरेटो लियौँ। त्यो गोरेटोमा जाँदै गर्दाखेरि अहिले मलाई लाग्छ पुष्टि भएको छ। किन पुष्टि भएको छ त भन्दाखेरि साँच्चीकै आज प्रचण्डका नेता र तपाईँको पार्टीका मान्छेहरूका छोराछोरीहरू नयाँ राजाका तपाईँको चाहिँ के भन्छन् भनौँ न राजकुमारहरू भएर आएका छन्।
तपाईँले देख्नुभयो।
अब भोलि यहाँहरू शक्तिमा हुँदाखेरि पनि त्यो त बदलिरहेको स्थिति। हिजो जसरी कङ्ग्रेस एमाले पुराना पार्टीहरूले गर्न सकेन, हामी गर्छौँ अब जनताको काम गरेर भनेर यहाँहरू लाग्या हो।
हजुर
अब अहिले उहाँहरू यहाँहरूसँगै लागेका व्यक्तिहरूलाई यहाँहरूले गाली गरिराख्नु भएको छ, दोस्रो राजाहरू जन्मियो भनिराख्नु भएको छ। भोलि तपाईँहरू पनि शक्तिमा हुँदाखेरि त त्यही हो नि त, यो विगतको तथ्यहरूले यही पुष्टि गरेको छ। भनेपछि यहाँहरूलाई विश्वास चाहिँ कसरी गर्ने जनताले, कुन आधारमा चाहिँ जनताले विश्वास गर्ने?
होइन, हामीलाई विश्वास गर्नुको लागि अहिले हाम्रो पार्टीले स्पष्ट हाम्रो नीति छ र हाम्रो त्यो नीति अनुसारको चाहिँ प्रयोग र व्यवहार छ हाम्रो।
नीति त हिजो माओवादीले चाहिँ जनयुद्ध सुरु गर्दा पनि त नीति त राम्रै लगेको हो नि।
होइन, त्यो अनुसारको हाम्रो व्यवहार छ। उनीहरू जस्तै किन हुनुहुन्न भन्ने पहिलो कुरा हाम्रो नीति छ। हामीले चाहिँ किसान, मजदुर, महिला र श्रमिक जनताको चाहिँ प्रतिनिधि पार्टीको रूपमा र उहाँहरूसँग चाहिँ व्यवहार त जीवन जिउने र उहाँहरूको प्रतिनिधिको रूपमा काम गर्ने एउटा हामी प्रयोग गरिरहेका छौँ। त्यो प्रयोगको विषयमा पछि भन्छु तपाईँलाई। सँगसँगै दोस्रो कुरा चाहिँ यदि साँच्चीकै हामी उहाँहरू जस्तै हुने भयो भने किन हामी नयाँ पार्टी खोल्नु पर्थ्यो अथवा नयाँ तपाईँको चाहिँ सङ्गठन बनाउनु पर्थ्यो?
अहिले यहाँहरूलाई
या तपाईँले भने जस्तै हामीले गाली त गरिराखेका छैनौँ, तर चाहिँ माओवादीले जे भनेका थिए त्यो गरेन भन्ने ढङ्गले जनताले क्वेसन गरिसकेपछि त्यो जनताको चाहिँ प्रतिनिधित्व हामीले गरेका छौँ कि हामी माओवादीका केही मान्छे बिग्रे तर सबै माओवादी रियल माओवादी बिग्रेको छैन, रियल माओवादी हामी हो। हामीलाई एकचोटि अवसर दिनुहोस् र हेर्नुहोस्, हामी यो देशलाई साँच्चीकै माओवादीले जुन एजेन्डाका साथ हिजो जनतालाई अपिल गरेर जनतालाई विश्वासमा लिएका थिए त्यो एजेन्डा हामी जनतालाई तपाईँको चाहिँ दिन चाहन्छौँ भन्ने चाहिँ हाम्रो छ।
अब तपाईँहरूलाई जनताले पनि विश्वास गरेर जनमत दिने आधार पनि छैन। अब तपाईँहरूका एजेन्डा पनि जनताले रुचाइरहेका छैनन् भने अब के गर्नुहुन्छ तपाईँहरू चाहिँ? अब के भनेर जनताका बिचमा जानुहुन्छ? न तपाईँहरू जनताका बिचमा जानुहुन्छ, चुनावै बहिष्कार गर्ने, समाधान चाहिँ के हुन्छ? समस्या मात्रै देखाइराख्ने, यो गरेन त्यो गरेन मात्रै भनिराख्ने,
होइन, मलाई हाँसो पनि लाग्यो सर, होइन, यो जनताको तपाईँको चाहिँ एजेन्डा छैन भन्नुभयो नि,
जनताले विश्वास गर्दैनन् जनताको एजेन्डा।
जनताले विश्वास गर्दैन भन्नुभयो नि, साँच्चीकै तपाईँको चाहिँ यो जनतालाई जबरजस्ती तपाईँको चाहिँ भोट हाल्न लगाएर उनीहरूलाई विभिन्न योजना र तपाईँको चाहिँ पैसाको प्रलोभन देखाएर जनतालाई एउटा चाहिँ बाध्यकारी बनाएर चाहिँ केही मान्छेलेबाट भोट लिएर निर्वाचित भएका चाहिँ जो 58% टोटल पार्टीहरूको मत छ होइन, उनीहरू जो प्रतिनिधि भएका छन् त्यो कुरा गर्दाखेरि तपाईँले भनेको कुरो स्वाभाविक होला, तर मलाई लाग्छ आज ती पार्टीलाई भोट हाल्ने ती जनता तिनी पार्टीप्रति विश्वास छ त? छैन नि।
तर विकल्प पनि त जनताले पाइरहेको छैनन्।
हो, त्यसको विकल्प के हो? त्यसको विकल्प चाहिँ 2-4 दिन चाहिँ स्टन्टबाजी, जसको गर्भमै तपाईँको भ्रष्टाचार बोकेर आएको छ जुन पार्टीले, जुन तपाईँको गर्भमै तपाईँको चाहिँ अपराध बोकेर आएको छ, तिनी पार्टीले समाधान गर्न सक्छ त?
तर हेर्नुहोस्,
जोसँग विचार छैन, नीति छैन, कार्यक्रम छैन, त्यो खालको स्ट्रगल गरेको लिडरसिप छैन। हामीसँग त लिडरसिप कमरेड विप्लव हुनुहुन्छ, जो विद्यार्थी आन्दोलनदेखि आजसम्म चाहिँ सबै हिसाबले नेपाली जनता र नेपालका किसानका लागि चाहिँ सबै त्याग गरेको नेतृत्व छ। त्यो अनुसारको हाम्रो नीति छ। त्यो नीति भनेको सबै क्षेत्रभित्र रहेका तपाईँको चाहिँ इमान्दार जो राष्ट्र र जनताप्रति माया गर्ने लिडरसिपहरूको केन्द्रीकृत र त्यो लिडरसिपको टिमले चाहिँ तपाईँको चाहिँ किसान, मजदुर, महिला जो आज दिनादिन कङ्ग्रेस, एमाले अथवा रासपा या अब जो संसदमा छन् ती पार्टीहरूले आज चाहिँ काठमाडौँमा मेन पावर खोलेर चाहिँ हाम्रा युवाहरूलाई यहाँ केही पनि हुँदैन भनेर चाहिँ अलिकति बोल्ने युवाहरू, सिप भएका युवाहरू, पाखुरा भएका युवाहरू चाहिँ विदेश बेच्ने ती पार्टीहरू जनताका प्रतिनिधि हुने, तिनीसँग एजेन्डा हुने, तिनलाई जनताले पत्याइदिनु पर्ने। अनि त्यो ठिक होइन। आफ्नै सिपमा, आफ्नै पौरखमा, आफ्नै देशमा, आफ्नै देश विश्वसँग प्रतिस्पर्धा बनाउन सकिन्छ भन्ने नीति र नेतृत्व लिएको पार्टीसँग एजेन्डा नहुने, विश्वास नहुने।
तर यहाँहरूले अलिकति इङ्गित पनि गर्न खोज्नुभयो रासपा जसरी विचार सिद्धान्त नभएको पार्टी भन्दै गर्दा रासपाले एउटा नेपाली राजनीतिमा एउटा जबरजस्त के कुरा स्थापित गर्यो भने यहाँलाई अझ बढी अवगत किन गराउन खोजिरहेको भने यो मान्छे मार्ने, हत्या, हिंसा, आन्दोलन बिना पनि आफ्ना एजेन्डा जनताका बिचमा लगेर जनताको मत जित्न सकिँदो रहेछ भने त पुष्टि गरिदिनु रासपाले।
हजुर
यहाँहरूलाई त च्यालेन्ज दियो रासपाले, नयाँ पाठ सिकायो।
होइन, तपाईँलाई थाहा छ कि हाम्रो पार्टी 2047-48 सालतिर हामीसँग राजसभा जत्तिकै जनमत थियो, त्यो बेला चाहिँ केन्द्रीय प्रतिनिधि प्रत्यक्ष सांसद 10-12 जना हामीसँग हुनुहुन्थ्यो। त्यो बेला कृष्णबहादुर महरा लगायतका सांसदहरूले यो संसद भनेको चाहिँ खसीको टाउको देखाएर कुकुरको हड्डी बेच्ने एउटा चाहिँ गफास्टिङ ठाउँ हो, त्यसो भए हुनाले यहाँबाट जनताका अधिकारहरू सुनिश्चित गर्न सकिँदैन। त्यसको एउटा मात्र विकल्प हो जनतालाई साथमा लिएर त्यो बेलाको व्यवस्था अथवा चाहिँ अहिलेको त्यसको जगमा बनेको दलाल जो व्यवस्था, जो श्रम बिना चाहिँ धनी हुनु खोज्ने, श्रम बिना चाहिँ आफ सम्पन्न हुनु खोज्ने, कमिसन नै सबै कुरा भन्ने जो व्यवस्था छ यसको अन्त्य गर्नुपर्छ भनेर जो आन्दोलन गरेको पार्टी थियो त्योसँग पनि एउटा तपाईँको चाहिँ जनमत थियो र त्यो सही विचार हुँदाखेरि आज यत्रो पार्टी, यति पार्टी माओवादी बने।
त्यसको नेगेटिभ तपाईँको जनमतको कुरा हेर्ने हो भने भारतमा एउटा चाहिँ गुरु हुनुहुन्छ आसाराम भन्ने, तपाईँले नाम सुन्नुभयो होला, उहाँले पनि 10 लाख मान्छे चाहिँ को बिचमा चाहिँ आफ्नो चाहिँ प्रवचन दिनुहुन्थ्यो क्या होइन। अहिले एकजना अर्को चाहिँ जेलमा हुनुहुन्छ राम रहिम सिंह भन्ने, जो नेपालमा लाखौँ तपाईँको चाहिँ भूकम्पको बेला चाहिँ डोनेसन गर्नुभएको थियो, उहाँ पनि जेलमा हुनुहुन्थ्यो। तर उहाँको एउटै उद्देश्य के थियो भने चाहिँ यौन अवस्थामा भएका युवतीहरूमाथि यौन शोषण गर्ने भने। त्यस्तै अहिले म रासपालाई त त्यसो भन्दिनँ, तर रासपाको गतिविधि सबै हेर्ने हो भने केही जनताले चाहिँ विकल्प काहीँ नपाइसकेपछि यो विकल्प हुनसक्छ भनेर अलिकति जनताले चाहिँ यी पुराना दलहरू पुराना नेताहरूलाई थ्रेट गर्नुको लागि आक्रोश त्यहाँ पोखे। तर त्यो रासपाले त्यो अवसरलाई सही ढङ्गले सदुपयोग गर्नुको सट्टा गृहमन्त्री चाहियो के का लागि? आफूले तपाईँको चाहिँ पार्टी बनाउनु पूर्व जो देश र जनताको चाहिँ ठगी गरेको छ त्यो ठगीलाई तपाईँको चाहिँ वैधानिकता दिनलाई यो त पुष्टि भयो नि त, मैले भनेको कुरा होइन, त्यसै रासपाका कार्यकर्ताले भनेका ती तपाईँको चाहिँ पुराना पार्टीको अन्त्य गर्छु भनेर चाहिँ लागेका नेताहरूले भनेको कुरा हो त यो।
तर अब चाहिँ हेर्नुहोस्, यो मुलुकमा समस्याहरू देखाउने जनताका चाहिँ मतहरू केही समयसम्म जनताका मतहरू अभिमत पनि जित्ने कुरा भयो। यहाँहरूलाई पनि त माओवादीलाई पनि त 64 सालमा अभिमत त दिए नि नेपाली जनताले, त्यो पुरा गर्न सकेन होइन माओवादीले।
एक्ज्याक्ट त्यो कुरा तपाईँले महत्त्वपूर्ण गर्नुभयो। साँच्चीकै माओवादीले जुन 64 सालमा जनताले चाहिँ सबै हिसाबले चाहिँ जनताको सुख र समृद्धि ल्याउलान् भनेर दिएका हुन्, तर माओवादीकोले आफ्नो थ्योरी चाहिँ जनतालाई बुझाउन सकेन। उनले संविधान तपाईँको चाहिँ निर्माण गर्नका लागि जनमत मागे। संविधान निर्माण गर्नुको सट्टा विदेशीहरूले जे जे भने त्यही त्यही माओवादीका केही नेताहरू गर्न थालेको पछि जनताले स्वैच्छिक रूपमा चाहिँ स्वतःस्फूर्त दिएको मतको अवमूल्यन भयो। त्यसपछि हाम्रो पार्टीको जन्म भयो र पछिल्लो जो तपाईँले 70 सालको संविधान सभाको दोस्रो निर्वाचन सुन्नुभयो होला र देख्नु पनि भयो होला, त्यो जनमतले तपाईँको नेपालको संविधान बनाउनेतिर होइन कि नेपालको संविधानले बनाउनु खोजेको अधिकारको हनन गर्ने स्थिति बनिसकेपछि हाम्रो पार्टीको जन्म भयो हेर्नुहोस्। र आजको दिनमा पनि कतिपय मान्छेहरूको चाहिँ माओवादीले हिजो जुन एजेन्डा बोकेको थियो त्यो एजेन्डा आज पनि जीवित विप्लवहरूसँग छ भन्ने एउटा पोजिटिभ छ। अर्को सबै माओवादीहरू चाहिँ मिलेर हिजोको एजेन्डा पुरा गरिदियो भन्ने पोजिटिभ छ। अर्को तपाईँले भने जस्तै माओवादीसँग हिजो प्रशस्त जनमत जनताले दिएको हुन्, अब माओवादीसँग विश्वास गर्ने आधार छैन, सबै माओवादी एउटै हो भन्ने छ। तर मलाई लाग्छ साँच्चीकै यो देशमा चाहिँ नेतृत्व र नीतिका हिसाबले चाहिँ देउवाको विकल्प चाहिँ प्रचण्ड हुन् त, प्रचण्डको विकल्प ओली हुन् त, ओलीको विकल्प चाहिँ रासपाका रवि लामिछाने हुन् त, त्यसको विकल्प भनेको एउटै कम्प्लिट विप्लव त हुन्न। तपाईँले देख्नुभयो त अहिलेसम्म काहीँ कम्प्रोमाइज देख्नुभयो त होइन?
कम्प्रोमाइज त ल हेर्नुहोस् न हिजो
काहीँ भ्रष्टाचारमा, दलालीमा, तस्करीमा देख्नुभयो? आज विप्लवका पार्टीका कार्यकर्ताहरू चाहिँ हिजो तपाईँको स्वतन्त्रता, न्याय र जनताको अधिकारका लागि चाहिँ आफ्नो जीवन दिने तपाईँको प्रचण्ड कार्यकर्ताहरू आज सुनका भारी। हिजो चाहिँ 17-14 वर्ष जेल बस्ने एमालेका नेताहरू आज चाहिँ नेपालीलाई भुटानी बनाएर चाहिँ विदेशतिर बेच्ने, काङ्ग्रेसका हिजो चाहिँ संविधान र तपाईँको चाहिँ प्रजातन्त्रका कुरा गर्नेहरू आज हत्या, बलात्कार, अपराध 20%मा लोकल गभर्मेन्टदेखि केन्द्रका गभर्मेन्टका बजेटहरू बेच्ने अनि चाहिँ आफू सुख सुविधामा अनि जसले श्रम गरे उसको भागमा जम्मै तपाईँको दुःख र पीडा मात्र हाल्ने गरी गरेन। हेर्नुहोस् आज विप्लव चाहिँ आफै तपाईँको खेतबारीमा छन्।
अहिले
त्यो खेतबारीमा जाँदाखेरि के होला भन्ने तपाईँलाई लाग्न सक्छ। केही मान्छेहरूको चाहिँ राजनीतिबाट चाहिँ राजनीतिलाई व्यवसाय बनाउने मान्छेहरूको छ, तर विप्लवले त्यो एउटा चाहिँ नयाँ सन्देश दिनु खोजेको कि कमिसनतिर फर्केको पोलिटिक्सलाई, कमिसनलाई तपाईँको चाहिँ अपराध र अपराधलाई व्यापारतिर बनाएर भजाउने पोलिटिक्सलाई, राजनीतिलाई श्रमतिर फर्काउनुपर्छ। नेपाली जनतालाई केही न केही नयाँ जागरण दिनुपर्छ, श्रम बिना केही पनि हुन सकिन्न भन्ने सन्देश दिनुको लागि हामीले त्यो गरिराखेका छौँ। एउटा दोस्रो कुरालाई देशलाई डिपेन्ड गर्न सकिन्छ भन्ने हाम्रो त्यो पोलिसी छ।
तर त्यो त विप्लवको चाहिँ देखावटी उहाँको चरित्रसँग त अहिले बाहिर कुनै पनि त्यस्तो भ्रष्टाचारका कुरा कुनै पनि आएको छैन। तर त्यो यो चाहिँ खेती किसानी भन्ने कुरा देखाउने चाहिँ भाँडो भएको छ। अहिले विप्लवमा यहाँहरूलाई अहिले सामाजिक सञ्जालमा पनि हेरिराख्नु भएको होला, विप्लवमा लागेका व्यक्तिहरू भनेपछि यो चाहिँ अन्य काम गर्न नसक्ने, काम गर्ने अल्छीहरूले मात्रै यो विप्लवमा लागिरहेका छन् भनिरहेका छन्।
म तपाईँलाई तपाईँको टेलिभिजन तपाईँको ती भन्ने मान्छेहरूलाई तपाईँको टेलिभिजन मार्फत म चुनौती दिन चाहन्छु कि म अहिले प्रकाश हो, म प्रकाश जप्रेल हो।
मागेर खाने भाँडो बनाउनका लागि अहिले विप्लवमा लागिरहेका छन्।
मलाई यो पोलिटिक्समा लागे चाहिँ 16-17 वर्ष हुन थाल्यो। प्रकाश जप्रेल चाहिँ काम गर्न नसक्ने मान्छे हो। म टेलिभिजन हेरेका मेरा चाहिँ छरछिमेकका मेरा जिल्लावासी, मैले राजनीति गर्ने क्षेत्रका मान्छेलाई म यहीँबाट चाहिँ भन्न चाहन्छु कि तपाईँहरू कमेन्ट गर्नु, साँच्चै प्रकाश सी विप्लवको कार्यकर्ता, विप्लव विद्यार्थीको चाहिँ विद्यार्थी नेता साँच्चै काम गर्न नसकेर काम नपाएर यहाँ लागेको, साँच्चै उसले चाहिँ परिवर्तनका लागि लाग्यो।
अब कामै नगरेर खान पाएपछि त किन काम गर्नु पर्यो यहाँहरूले? कामै नगरेर मागेर चन्दा उठाएर खान पाएपछि
आज कमिसन खानेहरू, देश बेच्नेहरू, तपाईँको चाहिँ महाकाली बेच्नेहरू, कोशी बेच्नेहरू, तपाईँको चाहिँ ठुल्ठुला तपाईँको चाहिँ पहाड बेच्नेहरू चाहिँ यो देशका काम गरिखाने पार्टीका नेता कार्यकर्ता। अनि राजनीतिलाई चाहिँ कमिसन होइन चाहिँ श्रममा जोड्नुपर्छ, श्रमलाई उत्पादनमा जोड्नुपर्छ, उत्पादन जनताको जीवनको समृद्धि बनाउनुपर्छ भनेर आफै फिल्डमा खट्ने हामी कार्यकर्ता, हाम्रो नेता चाहिँ हामी मागी खाने।
अब यहाँहरू र उहाँहरूमा के फरक भयो त? उहाँहरूले चाहिँ भ्रष्टाचार गरेर खानुभयो, यहाँहरूले चाहिँ चन्दा उठाएर खानुभयो। समानता छ नि त, समानता छ नि त।
उहाँहरू र हामीभन्दा राजनीतिक हिसाबले, नीतिगत हिसाबले, नेतृत्वको हिसाबले आकाश र जमिनको फरक छ। किन आज तपाईँहरू जस्ता हामी जस्ता विद्यार्थी नेताहरूले काठमाडौँमा चाहिँ हरेक तपाईँको सङ्घ संस्थामा तपाईँको चाहिँ कसरी तपाईँको चाहिँ दलाली गरेका छन् र भ्रष्टाचार गरेका छन् र कमिसनको खोलो बगाएका छन् र त्यति मात्र होइन चाहिँ हनी ट्र्यापका चाहिँ आज व्यापार भइरहेका छन्। तिनका नेताहरू मैले भ्रष्टाचार गरेन हजुर, काङ्ग्रेसले गर्यो भन्छ एमाले, एमाले वाला के भन्छ, होइन हामी काङ्ग्रेसले होइन माओवादी केन्द्रले गर्यो भन्छ। तिनका विद्यार्थी नेता हेर्नुहोस् त, कसै कोही सहकारीमा डुबिया छन्, कोही चाहिँ सुनकाण्डमा डुबिया छन्, कोही बलात्कार काण्डमा डुबिया छन्। हामी विप्लवका मान्छेहरू कहीँ एक काण्डमा डुबेका छ, तपाईँहरू एउटा पनि चाहिँ प्रमाण लिएर आउनुहोस्, हामी तपाईँको टेलिभिजन मार्फत चुनौती दिन आउँछ, यहीँबाट राजनीति हामी छोडिदिन्छौँ। त्यसो भएकाले हामीलाई यो अभिलाषा र यो इच्छा, यो आकाङ्क्षा किन छ भन्दाखेरि हामी नेता बन्न र यहाँ चाहिँ शासक बनेर चाहिँ जनतालाई दमन र शोषण गर्नका लागि होइन। एकचोटि हामीले अनुभव गरेको चाहिँ राजनीतिक शिक्षा, हामीसँग भएको जोस जाँगर र हामीसँग भएको चाहिँ सिपलाई चाहिँ यो देश बनाउने चाहिँ यो देशलाई सुन्दर र महान देश बनाउने, जति यो प्राकृतिक सुन्दरताले भरिएको देश छ, जति यो आफै सबै बनावटले चाहिँ यो संसारको एउटा नमुनायोग्य देश छ, त्यो देशलाई चाहिँ तपाईँको राजनीतिक पोलिसी मार्फत जनतालाई चाहिँ एउटा नयाँ देश दिने उद्देश्यसहित हामी चाहिँ यहाँ अहिले पनि यो भनौँ न नयाँ अभियानमा हामी लागेका छौँ।
अब यहाँले पनि भन्नुभयो कमरेड विप्लवले चाहिँ विप्लवसीले कहिले पनि चाहिँ राजनीतिमा कम्प्रोमाइज गर्नुभएको छैन भन्नुभएको थियो यहाँले। अहिले यहाँहरूले उठान गरेका विषयवस्तुहरू चाहिँ मुद्दाहरू सबै पुरा भयो अथवा चाहिँ राज्यसँग डर लाग्यो? यहाँहरू चाहिँ अहिले राज्यसँग समन्वय गरेर अहिले जस्तो भूमिगत हुनुहुन्थ्यो केही समय अगाडिसम्म, यहाँहरू चाहिँ सार्वजनिक हुनुपर्ने स्थिति चाहिँ के कारणले कम्प्रोमाइज गर्नुपर्ने स्थिति आयो? यहाँहरूको माग पुरा भयो?
यो विषयमा धेरै पटक धेरै टेलिभिजनमा आदरणीय नेताहरूले चाहिँ स्पष्ट पारिसकेका छन् होइन। अस्ति 8 गते पनि हामीले हाम्रो पार्टी पुनर्गठन दिवसको एउटा कार्यक्रम त्यहाँ पनि स्पष्ट भएको छ। पहिलो कुरा चाहिँ कम्प्रोमाइज भन्ने कुरा हामीले भ्रष्टाचार, कमिसन, दलाली, यो देशका भ्रष्ट नेता र तिनले बोकेको व्यवस्थासँग हामीले कम्प्रोमाइज गरे होइन।
तर विचारमा कम्प्रोमाइज गर्नु पनि त भ्रष्टाचार होला।
एकछिन सुन्नु न, हामीले ती भ्रष्ट नेता र तिनको प्रवृत्तिसँग हामीले कम्प्रोमाइज गरे होइन। हामीले जनताका जल्दाबल्दा समस्याहरूलाई चाहिँ शान्तिपूर्ण ढङ्गले चाहिँ यदि राज्यले चाहिँ चाहन्छ भने हामी त्यो ढङ्गले पनि हल गर्न चाहन्छु भन्ने ढङ्गले हामीले कम्प्रोमाइज गरे पहिलो कुरा। त्यसका लागि हामीले कुनै सरकारसँग कुनै सत्तासँग आत्मसमर्पण गरेका होइनौँ। बरु हामीले जनताले के भन्यो त हामीलाई तपाईँहरू चाहिँ 72 अर्ब एनसेल जो तपाईँको चाहिँ बढी जसो त्यसका चाहिँ सञ्चालकहरू विदेशीहरू छन्, त्यसको लाभांश त्यसको चाहिँ मुनाफा तपाईँको विदेश जान्छ र नेपालमा खालि उपभोक्ता मात्र एनसेलले बनायो र त्यति मात्र होइन 72 अर्ब ट्याक्स तिरेन, तपाईँहरू उहाँहरूलाई कारवाही गर्नुहोस् भन्ने हो जनताले हामीले। त्यसपछि हामीले शान्तिपूर्ण ढङ्गले चाहिँ राज्यलाई खबरदारी गऱ्यौँ, अदालतमा मुद्दा दियौँ, कोही सुनेन। त्यो एनसेलले अदालतका तपाईँको चाहिँ न्यायाधीशलाई किन्यो, प्रहरी प्रशासनलाई के सबै किनिसकेपछि जनताले भने जस्तो अनुसार जनता त मार्नुहोस् भन्थे, तर जनता अचेत हुन्छ, ऊ एउटा पीडामा आक्रोशमा हुन्छ, राज्यको दमन शोषणमा परेर। हामीले उनको पीडा अनुसार चाहिँ हामीले चाहिँ नगरे पनि तर हामीले के गर्यौँ त भन्दा एनसेललाई चेतावनी दियौँ। एनसेल चेतावनी दिने नाममा चाहिँ त्यो बेलाको सरकारले हामीलाई प्रतिबन्ध लगायो, एनसेललाई ठिक गर्नुको सट्टा हामीलाई ठिक गर्नु खोज्यो। त्यसपछि तपाईँले भन्नुभयो स्थानीय जो दोस्रो निर्वाचन भइसक्यो भन्नुभयो, गाउँघरमा सिंहदरबारको अधिकार आयो भने होइन नि पार्टीले। सिंहदरबारको चाहिँ भ्रष्टाचार, कमिसन, दलाली अहिले कहाँ गयो? घर घरमा गयो गएन? हिजो गाउँघरमा चाहिँ 10,000मा बन्ने बाटो आज 10 करोड तपाईँको यिनीहरूले बजेट कागजमा बना हुन्छ, तर त्यो बाटो बन्या हुँदैन। यो हामीले भनेको कुरा, यो जनताले भनेको कुरा। त्यो ती भ्रष्टहरूलाई कारवाही गर्नुहोस् भन्यो जनताले। अनि यो देशमा चाहिँ रोजगार नदिने, सिप तपाईँको र व्यवहारिक र वैज्ञानिक शिक्षा नदिने, अनि चाहिँ मान्छेहरू यहाँ केही हुँदैन भनेर चाहिँ नेताहरू चाहिँ विदेश धपाउन थाले। ती धपाउने तपाईँको कम्पनीका मालिक, मेन पावरका मालिक एमाले काङ्ग्रेस माओवादीका नेता हुन्, हजुर यिनलाई कारवाही गर्नु पऱ्यो भन्नु त हामीले कारवाही गऱ्यौँ, त्यो बाबत हामीले प्रतिबन्ध भोग्यौँ। पछि त्यो हाम्रो चाहिँ लुटी खाने चाहिँ साधनहरू स्रोतहरू चाहिँ विप्लवहरूले तहस नहस गरिदिने भए, विप्लवको पछाडि जम्मै जनता जाने भयो, हाम्रो त राज्य सत्ता हामीले हाम्रो लुटपाट सकिने भयो भनेर उनीहरूले हामीलाई प्रतिबन्ध लगायो। अन्तिममा त्यो प्रतिबन्ध उनीहरूलाई घाँडो भयो, आउनुहोस् प्लिज, तपाईँका एजेन्डाहरू हामी शान्तिपूर्ण ढङ्गले चाहिँ बहस गरौँ, छलफल गरौँ, आउनुहोस् र सहकार्य गरौँ भन्नुभयो। त्यसो भने जनता र देशको विषयमा चाहिँ तपाईँहरूले प्रतिबन्ध लगाएको कुरा चाहिँ केही न केही समीक्षा गर्नुहुन्छ भने हामी पनि आउँछौँ नि त भनेर हामी आएको विषय, हामी कुनै कम्प्रोमाइज गरेको विषय होइन। यदि कम्प्रोमाइज गरेको भयो त हामी यो संविधान मानेको हुन्थ्यो, अहिले हामी संसदमा गएको हुन्थ्यो, हामीले चाहिँ तपाईँको चाहिँ अहिलेको सेवा सुविधा लिएको हुन्थ्यो नि त। त्यसो भएको कारणले हामीले भनेका छौँ कि नेपाली जनताको चाहिँ संविधान पहिलो कुरा संशोधन गरेर गरौँ ल, नभए जनमत सङ्ग्रह गरेर गरौँ, नभए तपाईँको चाहिँ प्रत्यक्ष तपाईँको चाहिँ जनताबाट निर्वाचित गरेर गरौँ त।
तर अहिले यहाँहरूको यति बेला चाहिँ दोधारे चरित्र देखियो पार्टीको। एकातिर यो व्यवस्था स्वीकार्दैन, यो व्यवस्था चाहिँ ठिक छैन, जनताको हितमा छैन भन्ने, अर्कोतर्फ चाहिँ अब यही व्यवस्थामा अब उपनिर्वाचनको कुरा छ। तत्कालै उपनिर्वाचनमा माओवादी, समाजवादी लगायतका उम्मेदवारहरूलाई चाहिँ यहाँहरूले सघाउने, यो कस्तो चरित्र हो यहाँहरूको?
होइन, हाम्रो पार्टीले अफिसियल्ली उपनिर्वाचनमा कसैलाई सघाउने भनेको छैन। यद्यपि हाम्रो समाजवादी मोर्चा छ, त्यो समाजवादी मोर्चा पनि कतिपय संसदमा भएका कम्युनिस्ट नामका जो हामीसँग समाजवादी मोर्चा बनाएका छन् ती पार्टीहरू हाम्रो नेतृत्व, हाम्रो नीति सबै देखेर अलिकति काहीँ न काहीँ उनीहरू चाहिँ तर्से जस्तो हामीलाई फिल भएको छ। किनभने हाम्रो पार्टीको बेसिक तपाईँ लाइन के छ भने श्रममा आधारित पार्टी, सिपमा आधारित पार्टी, जनआधारित पार्टी भन्ने छ। उनीहरू के छ, कमिसनमा आधारित पार्टी, भ्रष्टाचारमा आधारित पार्टी, दलालीमा आधारित पार्टी छ। त्यसो भएको कारणले उनीहरू तर्से जस्तो छन्। तर बाहिर चाहिँ उनीहरूले के बनाएको छ भने हामी सबै विप्लव सहितको हाम्रो चाहिँ यो निर्वाचनमा हो भन्ने छ। त्यसो भने त मलाई लाग्छ समाजवादी र माओवादी एउटै बनाएर हिँडेको त धेरै ठाउँमा छैन, एउटै ठाउँमा देखियो, कीर्तिपुरमा देखिया छ भने देशभरि त
जहाँ जहाँ कमजोर हुनुहुन्छ त्यही यो नेपालको राजनीतिमा त्यही त हो नि, कमजोर भएपछि चाहिँ एकता गर्ने, समीकरण गर्ने अहिलेसम्म देखिएको।
जहाँ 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 तपाईँको चाहिँ अन्य ठाउँमा आफै लडिराखेका छन् भने हाम्रो अफिसियल्ली लाइन पार्टीको के छ भने साँच्चीकै यो देशमा चाहिँ कङ्ग्रेस श्रेष्ठ भयो, जनताको समृद्धि पुरा गर्न सकेन। हिजो काङ्ग्रेसले दुःख गरेको उहाँलाई सम्मान जनताले पनि गर्न सिक्नुपर्छ। एउटा गलत ट्रेन्ड अहिले नेपालमा विकास भएको छ। तपाईँको वर्तमानका केही कमजोरीका कारणले विगतका तपाईँ वीरता र गौरवका इतिहासमाथि चाहिँ तपाईँको चाहिँ बलात्कार गर्ने खालको बनाएको छ। एउटा एमाले कुनै दिनमा दुःख गरेको, माओवादी त महान दुःख गरेको भने अहिले तपाईँको चाहिँ साँच्चीकै जनतालाई जे दिनुपर्ने हो, जो बेरोजगारी छ, जो चाहिँ अन्याय छ, जो यहाँ अत्याचार छ, सबैभन्दा ठुलो चाहिँ नेपालको शिक्षा क्षेत्र ध्वस्त भएको छ। शिक्षा क्षेत्र ध्वस्त हुनु भनेको देश ध्वस्त हुनु हो। त्यसो भएनाले यो कुरा चाहिँ काङ्ग्रेस एमाले अहिलेको माओवादीले सकेन नि त। त्यसो भएको कारणले काङ्ग्रेस एमाले भित्र भएका इमान्दार देशभक्त पनि छन् नि त्यहाँ, ती सहित मिलेर चाहिँ कमरेड विप्लवको नेतृत्वमा एकपटक यो देशको नेतृत्व लिनुपर्छ। त्यसका लागि जनमत सङ्ग्रह गर्ने कि यही तरिकाबाट निर्वाचन जाने कि अथवा चाहिँ के तरिकाबाट निर्वाचन जाने? यही तरिकाबाट निर्वाचन जाने भने तपाईँ चुनावमा फर इक्जाम्पल उठ्ने तपाईँलाई नि इच्छा त होला नि, नभए भने तपाईँलाई राइट त छ नि त। तपाईँ चुनावमा लड्नु गाउँपालिका अध्यक्ष, प्रदेश सांसद अथवा चाहिँ प्रतिनिधि सांसद जित्न सक्नुहुन्छ। जति तपाईँले राम्रो जनता काम गर्ने, तपाईँले त दारू खुवाउनुपर्छ, मासु खुवाउनुपर्छ, झुट्टा तपाईँको चाहिँ लिखित तपाईँको मौखिक आश्वासन दिनुपर्छ, अनि त्यो गरे बल्ल जित्नुहुन्छ। तपाईँ इमान्दारपूर्वक जनताका साँच्चीकै समस्याका तपाईँको चाहिँ समाधान गर्ने एजेन्डा लिएर जानुहुन्छ, तपाईँ जित्नु। त्यस कारणले यो निर्वाचन प्रणाली, अहिलेको संविधान सबै यो के छ त अपुग छ, यसलाई चाहिँ सुधार्नुपर्छ भन्ने हाम्रो छ।
तर पैसा बिना, नेता बिना, कार्यकर्ता बिना पनि चुनाव जितिँदो रहेछ भन्ने कुरा त बालेन शाह लगायत गोपी हमाल हर्क साम्पाङहरूले देखाइदिनु भयो नि त। उहाँहरूले त स्वतन्त्र रूपमा कार्यकर्ता चाहिँदैन।
नै तपाईँले भनेको कुरा चाहिँ एक अर्थले सही हुनसक्छ, तर निश्चित रूपमा चाहिँ पैसै बिना त उहाँहरूले जित्नु, हर्क साम्पाङले युकेदेखि लिएर बालेनको त कुरै छोड्नुहोस्, बालेनको हेर्नुहोस्, अब यहाँ अघि पनि चर्चा हुँदै थियो तल चाहिँ एमालेका नेताहरू अहिले चाहिँ बालेन र केपी ओलीको दोहोरी चलिरहेछ।
बालेन शाहको वाहवाही हेर्नुहोस् त अहिले,
म त्यस हामी त्यो बिचमा चाहिँ जान चाहन्न, तर नेपाल चाहिँ उटपट्याङ कुरा गरेर नेपाल देश बन्दैन र नेपालमा चाहिँ स्टन्टबाजी गरेर नेपाल बन्दैन। नेपालको रियल तपाईँको चाहिँ समस्या के हो, त्यो समस्या समाधान गर्ने रियल पोलिसी जसले बनाउन सक्छ त्यसपछि नेपालको समाधान हुन्छ। बालेनले भन्ने हो भने यो विरोध गरे जस्तो लाग्छ। साँच्चीकै नयाँ बालेनले के गरेका छन् र ल यति गरेका छन् कि बालेनले अहिलेका संसदमा भएका पार्टीहरूले दलाल, कमिसन, भ्रष्टाचारी आफ्ना नेता कार्यकर्तालाई चाहिँ पाल्ने बाहेक अरू के गरेका छैनन्। हो बालेनले त्यति नगरेका छन्, अरू त नयाँ त खासै के गरेका छन् देख्नु के देख्नु भएको छ?
तर वाहवाही छ नि त काठमाडौँ महानगरमा काम गर्नुभयो भने।
नेपालमा त यही छ त। अस्ति रविको कुरा, रविको एन्टीमा तपाईँ बोल्यो भने तपाईँको मन लाग्छ ठुलो चाहिँ आलोचना हुन्थ्यो कि, तर आज रवि हेर्नुहोस्। त्यसो भएको कारणले चाहिँ
यो बर्खाको खहरे खोलामा आएका तपाईँको चाहिँ झारपातहरूले धेरै तपाईँको चाहिँ सारा चाहिँ बाली नालीलाई चाहिँ उर्वर बनाउन सक्छ भन्न सकिन्न। किसानले मेहनत गर्नु पर्यो, दुःख गर्नु पर्यो, राम्रो खन्जतको मल जल गर्नु पर्यो, बल्ल तपाईँको राम्रो बाली नाली हुन्छ।
यहाँहरूलाई चुनौती त बालेनको विरोध गर्नुभन्दा अगाडि चाहिँ बालेनसँगै चुनाव लडेर जित्न सक्ने चाहिँ आँट तागत राख्नुहुन्छ यहाँहरूले?
हामी बालेन मात्र होइन, हामी त सबै प्रचण्डसँग त्यत्रो तपाईँको चाहिँ हाराहारी भन्ने हो भने चाहिँ फुल तपाईँको चाहिँ बहुमत ल्याएको प्रचण्डसँग लडेर आएको पार्टी नेतृत्व सारा तपाईँले भने जस्तै चाहिँ हामी त सबै भौतिक तपाईँको चाहिँ जसले मान्छेको मृत्यु गर्छ ती मृत्युसँग जितेर लड्दै यहाँ पुगेका मान्छेलाई बालेनसँग तपाईँको चाहिँ लड्न हामीलाई डर हुन्छ। किन बालेनको पोलिटिक्समा के योगदान छ?
तपाईँ सक्नुहुन्छ बालेनसँग चुनाव लड्ने? काठमाडौँ महानगरमा फेरि उहाँ दोहोरिनु भयो भने?
बालेनको 2007 सालमा तपाईँको चाहिँ नेपालमा जहानिया राणा शासन थियो, त्यो बेला चाहिँ कसै तपाईँ हामीले बहस गरेपछि सिधा फाँसी दिने स्थिति थियो। बझाङकै जयपृथ्वीबहादुर सिंह देश निकाला भयो, त्यो बेला बोलेको पार्टी यो जग भएको पार्टी हो। 2000 तपाईँको चाहिँ 47 सालको जनआन्दोलन कुरा गर्नुहोस्, 17,000 मान्छे जो हामी पनि आफै त हाम्रा वरपर दाजुभाइहरू आफन्तहरू शहीद भएका छन्, सबै त्याग गरेर आएका मान्छेहरूले चाहिँ यो बालेनसँग चाहिँ डराउँछ भने कस्तो कुरा हुन्छ? त्यसो भए हामी अझै पनि के गर्न चाहन्छौँ भने बालेन जस्ता मान्छेहरू अथवा चाहिँ अझ बालेन भन्दा पनि साँच्चीकै नीतिगत र तपाईँको व्यावहारिक तपाईँको चाहिँ राजनीतिमा परिपक्व राख्ने सबैसँग हामी सहकार्य गर्न चाहन्छौँ र यो देशलाई हामी समृद्ध बनाउन चाहन्छौँ। यहाँ कि काङ्ग्रेसलाई एमाले गाली गरे जस्तै, एमालेलाई बालेनलाई गाली गरे जस्तै, बालेनले एमालेलाई गाली गरे जस्तै हामी अब समय बिताउनु छैन। अब सकिन्छ, हामी हाम्रै पार्टीको बलबुतामा यो देशलाई बनाउने अभियानमा लागिसकेका छौँ र त्यो मार्फत जनतालाई हामी चाहिँ नजिक ल्याउँदै र उत्प्रेरणा प्रेरणा दिँदै र हाम्रो एउटा शक्ति आर्जन गर्दैछौँ। त्यो मार्फत हामी चाहिँ यो राज्य व्यवस्थालाई बदलेर चाहिँ साँच्चीकै नेपालीको आफ्नै पौरख, आफ्नै सिप, आफ्नै चेतना, आफ्नै स्वाभिमानमा चाहिँ नेपालमै बाँच्न चाहने, यदि नेपाली विश्वमा कहीँ जान चाह्यो भने शानका साथ जो तपाईँको चाहिँ बहादुर गोर्खाली भनेर एकचोटि तपाईँको चाहिँ इन्डियाले नेपाललाई सम्मान गर्थ्यो, त्यो चाहिँ बनाउन हामी चाहन्छौँ।
हस् प्रकाशजी, यहाँको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। यो टिभी टुडेले महत्त्वपूर्ण समय दिएर हाम्रो पार्टी र हाम्रो नेपालको चाहिँ युवा विद्यार्थीहरूमा बोल्ने अवसर दिएकोमा म तपाईँको टिभी टुडेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त।
दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्थ्यो नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट विद्यार्थी सङ्गठन अखिल समाजवादीका महासचिव प्रकाश सिंह। उहाँसँग रहेर मुलुकको पछिल्लो समसामयिक विषयमा संवाद गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।